नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा लोकतन्त्रको सुदृढीकरण र नागरिकको सुसूचित हुने अधिकारको रक्षाका लागि मर्यादित एवं जिम्मेवार पत्रकारिता अपरिहार्य रहेको बताएका छन्। राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले अग्रजहरूको साधनाले नयाँ पुस्तालाई व्यावसायिक निष्ठा र सत्यको मार्गमा लाग्न सधैँ उत्प्रेरित गर्ने विश्वास व्यक्त गरे। नेपालको राजनैतिक, सामाजिक, सांस्कृतिक परिवर्तनमा पत्रकारिता जगतले खेलेको भूमिका उल्लेखनीय रहेको उनको भनाइ थियो। साथै राष्ट्रपति पौडेलले सञ्चारकर्मीहरूको सुरक्षा र वृत्ति विकासका विषयमा चर्चा गर्दै समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्नेमा जोड दिएका छन्। सुरक्षित र जोखिमयुक्त वातावरणमा समाचार सङ्कलन एवं सम्प्रेषण गर्ने अवस्था सुनिश्चित गर्नु राज्यको दायित्व भएको उनको भनाइ थियो। वर्तमान समयमा सूचना प्रविधिको तीव्र विकाससँगै सामाजिक सञ्जाल मार्फत प्रवाह हुने मिथ्या सूचना र भ्रमपूर्ण सामग्रीहरू पत्रकारिता क्षेत्रका लागि ठूलो चुनौती बनेको राष्ट्रपतिले उल्लेख गरेका छन्। संघीय संसदका सदस्यहरूको बायोमेट्रिक विवरण सङ्कलन सुरु गरिएको छ। आगामी संसद अधिवेशनको पूर्व सन्ध्यामा संसदको प्रणालीलाई थप आधुनिक र व्यवस्थित बनाउने उद्देश्यले विवरण सङ्कलन सुरु गरिएको हो। सचिवालयका अनुसार संसद सदस्यहरूको व्यक्तिगत विवरण, फोटो र औँलाको छाप, फिङ्गर प्रिन्ट सङ्कलन भइरहेको छ। यसले संसदको उपस्थिति प्रणालीलाई डिजिटल बनाउन र सदस्यहरूको परिचय पत्रलाई थप सुरक्षित बनाउन सहयोग पुग्नेछ। सचिवालयले यसका लागि छुट्टै कक्षमा प्राविधिक टोली खटाएको छ। सचिवालयले सङ्कलन गरिएका सबै विवरणहरू अत्याधुनिक प्रणालीमा सुरक्षित रहने सुनिश्चित गरेको छ। सङ्कलन गरिएका बायोमेट्रिक डाटाहरूको प्रयोग संसदको सुरक्षा, उपस्थिति तथा मतदान प्रक्रियामा समेत गर्न सकिने गरी गृहकार्य भइरहेको बुझिएको छ। यसअघि पनि संसदमा केही डिजिटल अभ्यासहरू सुरु भए पनि पूर्ण बायोमेट्रिक प्रणाली प्रमाणीकरण भने यसपटक मात्र व्यवस्थित रूपमा अघि बढाइएको हो। यस कार्यले संसदको काम कारबाहीमा थप चुस्तता ल्याउने अपेक्षा गरिएको छ। संघीय संसदको आगामी बजेट अधिवेशन अर्थात् वर्षीय अधिवेशन आगामी वैशाख 28 गतेका लागि आह्वान गरिएको छ। संसद सचिवालयले अधिवेशनका लागि आवश्यक व्यवस्थापकीय तयारी पूरा भएको जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार नयाँ संसदबाट बजेट भाषणको कार्यक्रम सञ्चालन गर्ने तयारी भइरहेको छ। नयाँ संसद भवन निर्माण सम्पन्न नभइसकेको भए पनि निर्माण पक्षले जेठ 15 सम्म प्रतिनिधि सभाको सभाकक्ष उपलब्ध गराउन सकिने गरी काम भइरहेको जानकारी दिइएको छ। सिट व्यवस्थापन चुनौतीपूर्ण नरहेको र फ्लोरिङको काम सकिने बित्तिकै आन्तरिक व्यवस्थापन मिलाइने सचिवालयले जनाएको छ। बजेट अधिवेशन भएकाले यस सत्रमा सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट मुख्य कार्यसूची रहनेछन्। बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता अर्थात् प्री बजेटमाथि छलफल हुनेछ। त्यसपछि राष्ट्रपतिबाट संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने संवैधानिक व्यवस्था छ। यसबाहेक विनियोजन विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयकहरूलाई यो अधिवेशनले प्राथमिकता दिनेछ। बजेटसँग सम्बन्धित बाहेक अन्य विधेयक र अध्यादेशहरूलाई पनि आवश्यकता अनुसार अगाडि बढाइने प्रवक्ता गिरीले जानकारी दिएका छन्। संघीय संसद सचिवालय अधिवेशनको पहिलो बैठकमा पेश हुने अध्यादेशहरूलाई 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत कानून बनाउनु पर्ने संवैधानिक बाध्यता छ। त्यस अवधिभित्र प्रतिस्थापन विधेयक पारित नभएमा अध्यादेश स्वतः निष्क्रिय हुनेछन्। सचिवालयका अनुसार हाल प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितका 3वटा विधेयक र वैकल्पिक वित्त व्यवस्थापनसँग सम्बन्धित एक विधेयक विचाराधीन छन्। यस्तै राष्ट्रिय सभामा अभौतिक सम्पदासँग सम्बन्धित विधेयक र विभिन्न संवैधानिक निकायका प्रतिवेदनहरू कार्यसूचीमा रहेका छन्। प्रतिनिधि सभातर्फ नियमावली मस्यौदा समितिको प्रतिवेदन पनि यो अधिवेशनको कार्यभारको रूपमा रहेको प्रवक्ता गिरीले बताएका छन्। नेपाल विद्यार्थी संघका निवर्तमान अध्यक्ष दुजाङ शेर्पाले सरकारले राजनैतिक दलहरूले नियुक्त गरेका सबै व्यक्ति तथा पदाधिकारीहरू खराब हुन् भन्ने भाष्य बनाउन खोजेको टिप्पणी गरेका छन्। ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष शेर्पाले प्रधानमन्त्री बालेन्द्र शाहले विगतका सरकारले गरेको सबै राजनैतिक नियुक्तिहरूको बदनाम गर्ने गरी भाष्य निर्माण गर्न खोजेको आरोप लगाएका हुन्। विगतका सरकारले नियुक्त गरेका सबै पदाधिकारीहरूलाई ब्रिफकेस बुझाएर आएका भन्ने सन्देश फैलाउन खोजिएको उनको जिकिर छ।
साथै उनले प्रधानमन्त्रीको क्याबिनेटमा रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई कति रकम बुझाएर योजना आयोगको उपाध्यक्ष बनेका हुन् भन्दै प्रश्न समेत गरेका छन्। विद्यार्थी संगठनहरू खारेज गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै शेर्पाले प्रतिवादको लागि तयार रहन आग्रह गरेका छन्। गैरआवासीय नेपाली संघ एनआरएनएले विश्वका विभिन्न देशमा रहेका नेपाली चिकित्सकको लाइसेन्स खारेज गर्ने नेपाल मेडिकल काउन्सिलको निर्णयप्रति आपत्ति जनाउँदै सो निर्णय तत्काल फिर्ता लिन नेपाल सरकारसँग माग गरेका छन्। एनआरएनएले मेडिकल काउन्सिलको सो निर्णय विदेशमा रहेका नेपालीहरूको दक्षता, लगानी मुलुकको समृद्धिका लागि उपयोग गर्ने नीति विपरीत रहेको उल्लेख गर्दै उक्त निर्णय तत्काल खारेज गर्न सरकारसँग माग गरेको हो। नेपालको समृद्धिका लागि सहकार्य गर्ने एनआरएनए को अभियानमा समेत सो निर्णयले गम्भीर ठेस पुर्याएकाले सरकारलाई सो निर्णय तत्काल फिर्ता लिन अनुरोध गरिएको एनआरएनएका प्रवक्ता सोमनाथ सापकोटाले बताएका छन्। 33 जना नेपाली चिकित्सकहरूको लाइसेन्स खारेज गर्ने काउन्सिलको निर्णयले सम्बन्धित चिकित्सकको पेसागत भविष्यमा मात्रै नभई विदेशमा कार्यरत सम्पूर्ण नेपाली चिकित्सक समुदायको मनोबलमा नकारात्मक प्रभाव पारेको उल्लेख गरेका छन्। संविधानले गैरआवासीय नेपालीको अधिकार सुनिश्चित गरिसकेको अवस्थामा बसोबासको आधारमा मात्र पेसागत पहिचान खोज्नु न्यायोचित नभएको संघको ठहर छ। एनआरएनएले विदेशमा रहेका नेपालीहरूको बारेमा निर्णय लिँदा सम्बन्धित पक्षसँग संवाद गरेर मात्रै गर्न उपयुक्त हुने राय पनि सरकारलाई दिएको छ। वन तथा वातावरण मन्त्री गीता चौधरीले राष्ट्रिय जलवायु परिवर्तन नीतिलाई व्यावहारिक, वैज्ञानिक, कार्यान्वयन योग्य बनाउने प्रतिबद्धता व्यक्त गरेकी छन्। वन तथा वातावरण मन्त्रालयद्वारा आयोजित राष्ट्रिय जलवायु परिवर्तन नीति तर्जुमा सम्बन्धी कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री चौधरीले राष्ट्रिय जलवायु परिवर्तन नीति केवल दस्तावेजमा मात्रै सीमित नराख्ने बताएकी हुन्। नयाँ नीतिले दलित, आदिवासी, जनजाति, महिला, अल्पसंख्यक, अपाङ्गता भएका व्यक्तिका समस्यालाई विशेष रूपमा सम्बोधन गर्ने मन्त्री चौधरीको भनाइ छ। परम्परागत ज्ञान आधुनिक प्रविधिबीच संयोजन गर्दै जलवायु अनुकूलनका कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा उनको जोड छ। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले जलवायु परिवर्तन नीतिलाई जनमुखी, प्रभावकारी जननीतिका रूपमा अघि बढाइने दावी गरेका छन्। प्रस्तावित राष्ट्रिय जलवायु परिवर्तन नीतिले जलवायु परिवर्तनको सामाजिक लागत र यसको आर्थिक विश्लेषणलाई अनिवार्य रूपमा समावेश गर्ने सचिव शर्माको भनाइ छ। सचिव शर्माले नेपाल सरकारले तयार पारेको नीतिगत ढाँचाभित्रै रहेर नयाँ नीतिका अवयवहरू तय गरिने र यसका लागि फिल्डबाटै सुझाव सङ्कलनहरू गरिने जानकारी पनि दिएका छन्। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ आगामी असार 3 गते जाउलाखेलतर्फ प्रस्थान गरिने भएको छ। ज्योतिषी महेश मङ्गल जोशीले मच्छिन्द्रनाथको पश्चिमी यात्राका लागि असार 3 गते तृतीया तिथिको शुभ साइत तय भएको जानकारी दिएका हुन्। हाल ललितपुरको लगनखेल स्थित थर्टी टोलमा रहेको रथलाई सोही दिनको साइतमा जाउलाखेल पुर्याइनेछ। परम्परागत विधि अनुसार ज्योतिषी जोशीले साइत हेरेर मच्छिन्द्रनाथलाई जाउलाखेल लैजाने मिति सुनिश्चित गरेका हुन्। जाउलाखेल पुगेको चौथो दिनमा ऐतिहासिक भोटो देखाउने जात्रा सम्पन्न हुने प्रचलन रहिआएको छ। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष अञ्जन श्रेष्ठले पदबहाली गरेका छन्। बिहिबार महासंघ कार्यालयमा अध्यक्ष श्रेष्ठ सहितका पदाधिकारीहरूले समेत पदबहाली गरेका हुन्। पदबहालीपछि बोल्दै अध्यक्ष श्रेष्ठले निजी क्षेत्रको मनोबल उकास्न आफ्नो कार्यकालमा काम गर्ने बताए। निजी क्षेत्रको मनोबल बढाउन सरकारसँग समन्वय गरेर विभिन्न नीतिगत सुधार गर्ने समेत उनको प्रतिबद्धता थियो। साथै उनले निजी क्षेत्रको प्रवर्धन तथा सुरक्षा सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट पारित भइसकेकोतर्फ लक्षित गर्दै अब यसको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिएका हुन्। अहिले बजारमा माग अत्यन्त कमजोर रहेको, जनताको क्रय शक्ति घटेको तथा अर्थतन्त्रमा पुँजी परिचालन सुस्त भएको अवस्था रहेको पनि अध्यक्ष श्रेष्ठले बताएका छन्। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यहीँ सकिन्छ। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।